रवि दाईको लागि म आफू नङ्गेको छु के, बुझ्यो नि? मैले मेरो प्राइभेसी कुरा ज्योति मगर जस्तो गरेर तिखरा हटाएर हामी भाइरल भएको मान्छे होइन। रवि दाईको लागि योगदान दिने मान्छे म, बदनामको बदनाम रोक्ने मान्छे म, रवि दाईको कारणले गर्दाखेरि ऋषि धमला नङ्ग्याउने मान्छे फेरि म हो फेरि।
के को लागि आउनु भएको? दुर्गा प्रसाईलाई छुटाउन आउनु भएको तपाईँ के छ छुट्नुहुन्छ त उहाँ?
हजुर, अहिले भर्खरै म दुर्गा दाईलाई भेटेर आउनुभएको मैले चाहिँ, अनि दुर्गा दाईको चाहिँ त्यहाँनिर अहिले चाहिँ बयान सेन सबै सकियो, अब दाई एकछिन पछि चाहिँ रिहा हुनुहुन्छ।
पहिला चाहिँ तपाईँले राजसभालाई सपोर्ट गरेको देखिन्थ्यो, अहिले दुर्गा प्रसाईको पछि लाग्नु भएको तपाईँ कि?
होइन राजसभा होइन, दुर्गा दाईसँग मेरो पछि पहिल्यैदेखिको सम्बन्ध हो, मेरो पहिल्यैदेखिबाट दाईसँग चाहिँ मेरो नजिक सम्बन्ध हो। हामी फिल्डमा मात्रै नआएको हो होइन। राजसभालाई चाहिँ मैले धेरै सपोर्ट पनि गर्यो होइन, कारबार पनि धेरै पैसाहरू पनि मैले सहयोग गरेको हो। अहिले राजसभाको भविष्य छैन कि, राजसभाको भिजनै के हो भन्ने कुरा नि मैले बुझेको छैन कि। दुईचोटि गृहमन्त्री हुनुभयो रवि दाई, फेरि मैले गाली गर्नु थालेँ होइन, मलाई रवि दाईको मान्छेले फेरि मलाई गाली बेइज्जती गर्ला, त्यो आफ्नो ठाउँमा छ, तपाईँले जति गाली गर्नुहोस् के, तर राजसभाले गर्यो के भन्ने कुरा के। रवि दाई त दुईचोटि गृहमन्त्री हुनुभएको हो, पक्कै हो। राजसभाको कति धेरै गल्ती कमजोरीहरू छ, त्यसलाई कहिले पनि दाईहरूले लु यस्तो छ भने कहिले गरिदिनु भयो त? दाई आफू 3-4 चोटि जेल जानुभयो, यति धेरै पीडितहरू यहाँ रुनुभयो, सहकारी पीडितहरू यति रुनुभयो, त्यो आँसु पुछिदिने मान्छे कोही आउनु भएको थियो? रवि दाईको श्रीमती आएर तपाईँहरूको यस्तो समस्याको हल हामी गर्छु भनेर निकिता भाउजूले एक दिन पनि आएर यहाँ आएर आँसु पुछिदिनु भयो भएन? त्यतिखेर म आएको थिएँ कि, मैले त खाएको त होइन नि त पैसा त होइन। एउटा राजसभा एउटा रवि दाईलाई एउटा सपोर्ट गर्दा एउटा मान्छे दाई चाहिँ एउटा पत्रकारी हुँदाखेरि चाहिँ मलाई ग्रेट लाग्थ्यो, पत्रकारी त यस्तो हुनुपर्थ्यो है रवि लामिछाने जस्तो भन्थ्यो, मलाई लाग्थ्यो कि। जब रवि लामिछानेको भिजनहरू मैले केही देखेन नि, जब दुई चारजनाले फोटो खिच्दैमा भिडियो खिच्दैमा वा बालेन शाह वा रवि लामिछाने भन्दैमा चुनाव जित्छ भन्ने कुरा हुन्छ त? हुँदैन। पहिलाको एकदमै हो, एकदमै हो।
त्यो सामाजिक सञ्जालको मात्रै क्रेज हो त्यसो भए, उहाँहरूको काम छैन त्यो।
किन सामाजिक सल्लाहमा तपाईँ एउटाले म एउटाले 100वटा आइडी चलाउन पाउँछु कि, बुझ्नुभयो नि? 100वटा आइडी चलाउन पाउँछु। त्यो भिडियो 100जनाले हालेपछि के हुन्छ भाइरल, ओहो रवि लामिछाने के बालेन शाहको क्रेज, त्यो होइन कि। भिजन के हो त? राजसभाको भिजन चाहिँ के हो ल भन्नुहोस् न, के हो त ल भन्नु त?
अस्ति सार्वजनिक गरेको थियो, तपाईँले पढ्नु भएको छैन?
के सार्वजनिक गर्नुभयो उहाँले, के गर्नुभयो?
सर्वप्रथम त भ्रष्टाचारीलाई जेल हाल्ने रे,
यो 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 जेनजी आन्दोलनमा गोली खाएको भाइहरूलाई न्याय दिन्छ उहाँले? दिनुहुन्छ ल?
दिनुहुन्छ रे, सहकारी पीडितको पैसा फिर्ता गर्ने रे
दिनुहुन्छ? कहिले दिनुहुन्छ? ऊ यहाँ बसिरहनु भएको छ, कहिलेसम्म?
सरकारमा आइसकेपछि रे।
होइन, त्यो त होइन। त्यो सरकारमा आएपछि दुनियाँलाई लुटेर फिर्ता गरेर हुन्छ त? हुँदैन नि त्यो त। अहिले सरकारी पीडितलाई कति धेरै गाह्रो छ। मलाई फोन गर्छ तपाईँ, मैले रवि दाईको फोटो हाल्दाखेरि मलाई फोन आउँछ कि के हो बहिनी हाम्रो यसरी पैसा खाएको छ रवि लामिछानेले भन्छ होइन। अनि मलाई यो विषयमा थाहा थिएन नि त, हामीले त रवि दाईलाई त कति सपोर्ट गरेको मान्छे हो नि त। मैले अहिले रवि दाईको विरोध गर्दै जाँदाखेरि मलाई चाहिँ म त ढुक्कले गर्दैछु कि, म त त्यो भित्र काम पनि गरेको मान्छे हो, मैले हिजोको दिनमा धेरै दुःख गरेको मान्छे पनि हो, रवि दाईको लागि कुटाइ पनि खाएको हो, जेल पनि बस्या हो, धेरै दुःख गरेको मान्छे हो कि। मलाई दुई चारजनाले मलाई गाली गर्दैमा मेरो केही हल्दैन। राजसभाको भिजन के हो? राजसभाले चाहिँ 4-5वटा आफ्नो पकेटको मिडियाहरू किनेर राख्छ, त्यसपछि तिनीहरूलाई हेडलाइन राम्रो राम्रो लेखेर ऊ आफू प्रचार हुने राजसभा हो। त्यो कारणले गर्दा राजसभाको भिजन के भन्ने कुरा अहिले पहिलाको क्रेज र अहिलेको क्रेज हेर्नु, राजसभाको हेर्नु न, दुई चारजनाले घन्टी बजायो भन्दैमा घन्टी बजाएको बजा गर्छ त गर्दैन नि त्यो त।
बालेन शाह त प्रधानमन्त्री बन्न लागिसक्यो, जनताले प्रधानमन्त्री बनाउँदैछन् रे बालेन शाहलाई।
खै तपाईँहरूले बनाए मात्रै हो, यो मिडियाले बनाए मात्रै हो, तर खै मलाई त त्यस्तो लाग्छ।
झापाको निर्वाचन कसले जितेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, केपी ओली बालेन शाह?
अब यो दुवै मान्छे चाहिँ राम्रो चाहिँ होइन। हेर केपी बा पनि ठिक मान्छे होइन, बुझ्नु रोज्नु पऱ्यो भने त मलाई त अब यो देशको प्रधानमन्त्री त बरु हर्क साम्पाङ नै भइदिएको राम्रो मलाई, किनभने हाम्रै राजा आइदिएको राम्रो मलाई त होइन।
रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
हर्क साम्पाङको कति योगदान छ हेर्नुहोस् त, त्यहाँ एउटा मेयर भएर सरकारी गाडी चढ्दैन उहाँ, एउटा सामान्य एउटा 2 लाखको 1.5 लाखको बाइक चढेर हिँड्छ उहाँ होइन। त्यस्तो मान्छे हुनुपर्छ कि यो देशको प्रधानमन्त्री होइन।
झापामा चाहिँ, झापाको चाहिँ कुरा गरौँ न हामी।
झापाको अब त्यही त हो नि, तपाईँले भने यो देशको प्रधानमन्त्री केपी ओली शर्मा,
बालेन शाह कि केपी शर्मा ओली? केपी ओलीलाई चाहिँ किन जनताले बालेन शाहलाई रुचाइरहँदा तपाईँले चाहिँ केपी ओलीलाई किन?
त्यो रोड त्यहाँको जुन जनताहरूलाई त्यहाँ सफा गरेको त केपी ओलीले हो नि त। काठमाडौँको के अरे बालेन शाह भएर अनि झापामा गएर चुनाव लड्दाखेरि देला त भोट, त्यहाँको जनताले पत्याउला त? मान्छेले त्यो दृश्य देखेको छैन, यहाँ कतिलाई रुवाएको छ देखेको छैन, देख्नु भयो होला नि त।
75 जना 76 जना मारेको बिर्सिनु भयो केपी शर्मा ओलीको सरकारले?
त्यो त प्रमाण तपाईँसँग पनि छैन, मसँग पनि छैन, एउटा मुखले बोलेको भएर त हो नि होइन। हामीले त अब बालेन शाहले त यहाँ कति धेरैको त्यो मकैहरू फालेको, आमाहरूलाई रुवाएको, के अरे यो नगरपालिकाको गाडीहरूलाई उ गरेको त हाम्रो आँखाले देखेको हो नि यो त। केपी ओलीले मान्छे मारेको मारेन, तपाईँसँग प्रमाण छैन, मसँग प्रमाण छैन। यदि मान्छे मारेको प्रमाणित भइदिएको जेल हुन्थ्यो, किन हाल्दैन त? अहिलेको मन्त्री नै अहिले महिला हुनुहुन्छ, सुशीला कार्कीजी हुनुहुन्छ अहिले, उहाँले किन हाल्दैन जेल? प्रमाणित भए त हाल्ने त हो नि। बिना फोकटमा दाई दुर्गा दाई केही गरेको छैन, दुर्गा दाईलाई लगेर जेल हाल्दै छोड्दै 1 लाख 2 लाखहरू लिँदै छोड्दै, यो काम यही हो नि त सरकारको। जुनै पनि सरकार आयो केही भएको छ अहिलेसम्म ल भनौँ न, केही भएको छ त ल भनौँ न।
जनताहरूको लागि केही भएको छ त? रोजगारकै लागि केटा हाम्रो युवाहरू विदेशमा बेचिनु परेको छ होइन। अहिले जेनजी आन्दोलनको भाइहरूले न्याय नपाएर यहाँनिर रोएर मलाई बिचरा बोलाएको थियो अघि भर्खरै, त्यहाँनिर त्यो भाइहरूको आँसु पुस्न सकेको छ, त्यो भाइहरूको खुट्टामा लागेको गोली होइन, त्यो मनमा लागेको पीडाहरू त्यो पुस्न सकेको छ यो सरकारले?
एमालेलाई सपोर्ट गर्यो कि गालीको वर्षा आउँछ, माफी माग्नुपर्ने अवस्था आउँछ।
होइन। एमा एमा एमा
ज्योति मगरलाई अस्ति तपाईँले हेर्नुभयो कस्तो अवस्था सिर्जना भयो।
मैले सुन्यो, ज्योति मगर र ममा धेरै फरक छ। हामी काम गर्ने मान्छे हो। ज्योति मगर जस्तो गरेर तिघ्रा हल्लाएर हामी भाइरल भएको मान्छे होइन है। ज्योति मगर जस्तो गरेर एउटा स्टेटको 1 लाख 1.5 लाख भनेर पैसा लिएर भाइरल भएको हामी होइन। हामी चाहिँ यहाँ भएको पीडितलाई न्याय दिन सक्ने क्षमता भएको मान्छे हो म होइन। म हरेक ठाउँमा, म जिल्ला जिल्लामा, म सिन्धुलीदेखि लिएर म नेपालगञ्जदेखि लिएर म हरेक जिल्लामा चाहिँ म आफू एक्लै के, मलाई साथी चाहिँदैन, म कहीँ गएर काम गर्नु पऱ्यो मलाई कोही चाहिँदैन, म एक्लो गएर म लड्न सक्ने मान्छे हो। मलाई ज्योति मगरसँग चाहिँ मलाई तुलना नगर्नुहोस् के है, उहाँसँग चाहिँ मेरो कुनै पनि मिल्दैन। उहाँ कलाकार होला आफ्नो ठाउँमा चाहिँ, मैले भनिसक्यो, मैले मेरो जनजाति जति पनि हुनुहुन्छ जनजातिहरू तामाङ समुदायमा म एउटा तामाङको छोरी भएको हैसियतले तपाईँलाई मेरो आग्रह छ, एउटा हाम्रो लोसार भनेको हाम्रो पुण्य चोलो लगाएर तामाङ ड्रेस बक्कु लगाएर हामी नाच्ने ठाउँमा चाहिँ ज्योति मगर जस्तो अराजक महिलाहरूलाई ल्याएर चाहिँ ननचाउनुहोस्। त्यो तिख्रा घरकै स्वास्नीको पुरो तिख्रा हेर्नुहोस्, त्यसमा मजा आउँछ कि, म त त्यो भन्छु। त्यही भएर ज्योति मगरको कुरा मसँग नगर्नुहोस्। ऊ एमाले हो होइन उसलाई नै सोध्नुहोस्, म एमाले होइन। एमालेमा होला कतिजना मान्छेहरू नराम्रो होला, तर पार्टी नराम्रो होइन नि त, एमाले त नराम्रो होइन नि त। कतिजना त्यहाँको गुन्डा होला, त्यहाँको फटा होला, चोर होला, फटा, त्यो सबै त एमाले पार्टीभित्र सबैजना नराम्रो मान्छे चाहिँ छैन नि। कति राम्रो राम्रो हाम्रो काभ्रेको अमित लामा नेता हुनुहुन्छ, अहिले लड्नु भएको छ चुनावमा, उहाँ पनि राम्रो व्यक्ति हुनुहुन्छ। अनि नेपालगञ्जको इस्ताज राई, महत्व इस्ताज राई पहिलाको पूर्व मन्त्री, उहाँ पनि राम्रो हुनुहुन्छ। अनि सुमन मल्लजीहरू यति राम्रो राम्रो व्यक्तिहरू छन् हाम्रो एमालेभित्र पनि के। हामी सबैले नराम्रो सोच्ने त। अनि ज्योति
शर्मिला ऐवालाई नेकपा एमालेको त्यति मोह छ त्यसो भए।
महत्त्व भन्दा पनि यस्तो हो कि, महत्त्व भन्दा पनि व्यक्ति राम्रो छ भने त हामीले पार्टीलाई हामीले नराम्रो भन्न मिल्दैन के।
रासोमा छैनन् अहिले राम्रा व्यक्ति, सबै युवा जमात अहिले हेर्नु त, तपाईँ युवा भएर तपाईँले पनि रासोपालाई साथ दिनुपर्ने।
राष्ट्रसभामा को छ ल भन्नुहोस् त, ल को छ, को छ? होइन, मैले साथ त मैले हिजोदेखिबाट राजसभा नजन्मिनेदेखिबाट मैले साथ दिएको। राजसभा जन्मेको पनि थिएन, राजसभाको त्यतिखेर घन्टी भन्ने कुनै पनि पार्टी थिएन। रवि लामिछाने दाइ त्यतिखेर न्युज 21मा काम गर्नुहुन्थ्यो, त्यतिखेर रवि दाईको लागि योगदान दिने मान्छे म, बदनाम भोग्ने मान्छे म, रवि दाईको कारणले गर्दाखेरि ऋषि धमला नङ्ग्याउने मान्छे फेरि म हो। फेरि रवि दाईको लागि मैले गरेको छु कि, राजसभामा कसैले नि गरेको छैन कि। राजसभामा त दुई चारजना रवि दाईको पछाडि हिँड्छ, रवि दाईको पछाडि हिँडेर फोटो खिच्दा भाइरल हुने त्यो होइन नि त। रवि दाईसँग मेरो डाइरेक्ट कुरा हुन्छ। मैले अस्ति पनि मेरो कुरा भएको थियो फोनमा, मैले दाईले भनेको दाई यो राजसभाको अहिले छैन है, माहौल छैन, माहौलै छैन तपाईँहरूको अहिले त। मैले यही भनिदिएँ, मैले रवि दाईको लागि म आफू नङ्गेको छु के, बुझ्यो नि। मैले मेरो प्राइभेसी कुरा, ऋषि सरको र मेरो प्राइभेसी कुरा मैले बाहिर ल्याएन, रवि दाईको लागि मैले गरेन। त्योभन्दा योगदान कसले चाहिँ गर्छ भने के, टिकट राजसभामा टिकट किन्नको लागि पैसा खर्च गर्नुपर्ने, अनि राजसभाको के अरे साधारण एउटा मान्छे के अरे कार्ड लिँदाखेरि चाहिँ हामीले 5-6 हजार बुझाउनु पर्ने, त्यो कहिले पनि त्यो देश बन्दैन। हेर्नुहोस् त, म जनताहरूलाई यो भन्छु, कसैले पनि यहाँ देश बनाउँदैन, हेर्नुहोस् हामी आफै आफै लडौँ, म त्यही भन्छु कि।
रासोपाबाट तपाईँले अफर आयो कि आएन चुनाव लड्नुपर्छ आउनुहोस् रासोपामा भनेर,
म मजाले आएँ, मजाले 1 रुपियाँ पैसा बिना पैसामा आफ्नै ठाउँबाट लड्ने अफर मजाले आयो, नआएको म भन्दिनँ, आएको मलाई त्यो छैन।
अनि जानुभयो भने तपाईँले अस्वीकार गर्नुभयो सिधै।
राजसभाको भिजन के, भविष्य के त? कि हामी पनि भोलि राजसभाको ट्याग लगाएपछि हामी पनि सरकारी ठग्दै हिँड्नु पर्यो? त्यो सक्ने मेरो दिमाग छैन, मेरो त्यो खुबी छैन होइन। त्यो हो नि राजसभामा त म ठग्न सक्दिनँ। हेर्नु, म मान्छेलाई कसै नराम्रो, मैले इभन कसैलाई 1 रुपियाँ खाएको, कसैको पैसा खाएको, कसैको के गर्दा ल्याउनुहोस्, म तिर्न तयार छु कि।
रासोपामा जानु भनेको ठग्न जानु जस्तै भयो त्यसो भए।
हो, म राजसभामा गयो भने हामी चाहिँ त्यो हो, कहाँ कहाँ धनी धनी मान्छे छ त्यसलाई ठग्ने, त्यो राजसभा बनाउनु त मलाई छैन। मलाई गाली आउँछ आओस् होइन, मलाई नराम्रो भन्नुहुन्छ होला भन्नुहोस्, म एक्लै लड्न सक्ने मान्छे हो, मलाई कसैसँग पनि मलाई गुनासो छैन। किनकि अहिले राजसभा त हामीले बनाएकै हो त यार, दुईचोटि त गृहमन्त्री बनायो रवि लामिछाने दाइलाई, गरेको होइन त। अहिले माहौल ठिक छ त। अब हिजो यहाँ रोडमा कराउँदै हिँड्ने एउटा केटी, म नाम लिँदिनँ, अहिले के अरे चितवनमा हाम्रो रेणु दाहाल दिदीसँग चुनाव लड्दै तिनले जित्ला त। चितवनको जनताहरूलाई म के भन्न चाहन्छु भने रेणु दिदीले हार्नु भनेको नि पाप लाग्नु हो क्या, बुझ्यो नि। रेणु दिदी जस्तो होला उहाँलाई त अब यो के अरे प्रचण्डको छोरी है बचत धेरै आयो, त्यो होइन के, उहाँको सिद्धान्त त्यो होइन। मैले प्रत्यक्ष भेटेको छु, प्रत्यक्ष भेटेर उहाँसँग चिया खाएको छु मैले। अस्ति मैले एउटा टेलिभिजनमा देखेको थियो, हाम्रो प्रकाश सुवेदी दाईको टेलिभिजनमा आमा बुवा भाइको फोटो देख्दा रुनु भयो कि, त्यसमा मलाई पनि कस्तो नराम्रो फिल भयो कि होइन। बिचरा होइन, जे भयो भने एउटा याद त आउँदो रहेछ नि त होइन, जुन ठाउँमा पुगे पनि राम्रो त रहेछ त भन्ने मेरो सोच आयो कि।
मान्छेले चाहिँ प्रचण्डको छोरी हो यो भनेर उसलाई कति नराम्रो गालीहरू आइरहन्छ, त्यो होइन के। तपाईँले जहिले राजसभा, तपाईँले राजसभाको के झोला बोकेर आउनु भएको छ कि के?
तपाईँले पनि एमालेको झोला बोकेको जस्तो देखियो नि त, सिधै हेर्ने हो भने।
होइन होइन, त्यो होइन नि त। राजसभाको भविष्य के भनेर सोचेको मैले? एमाले त गरेको छ त, गरेको छैन अहिलेसम्म होइन।
गरेको भए जनताले लखेट्छन् र भनेको क्या।
अहिले जनताले लखाड्यो होला, आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ कि। म चाहिँ के भन्छु भने एमाले पार्टीलाई अहिले जति पनि लागू भएको छ हाम्रो गाउँ गाउँमा वृद्ध भत्तादेखिबाट लिएर हरेक कुराहरूमा त एमालेकै लगाएको लागू हो नि त। यो बोल्न दिएको त कसले? एमाले होइन। यसरी खुल्ला तरिकाले बोल्न दिएको कसले? एमाले होइन त, राजसभाले होइन।
माओवादी भन्छन् त, अरूले त माओवादी भन्छन्, प्रचण्ड भन्छन्।
होइन, केपी ओली शर्मा बुवाले हो, केपी शर्मा बाले हो यो बोल्न दिएको थियो, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि यसरी बोल्न, यसरी खुल्याम, यसरी हामी यहाँ खुल्याम आन्दोलन गर्न कसले दिएको हामीलाई? एमाले होइन?
प्रचण्डले
होइन, प्रचण्डले त होइन, एमाले।
गणतन्त्र प्रचण्डले ल्याएको रे।
त्यो चाहिँ मलाई थाहा भएन, तर एमाले हो भन्छ सबैले होइन। यसको
अब ऋषि धमला पनि चुनावमा उभिनु भएको छ, तपाईँको सहकर्मी हुनुहुन्छ, कतिको साथ सपोर्ट दिइराख्नु भएको छ उहाँलाई निर्वाचनमा?
कहाँको कुरा कहाँ ल्याउँछ?
अब
अब हिजोको दिनमा ऋषि धमला तपाईँ जसरी बुङ बोकेर हिँड्ने मान्छे अहिले चुनाव लड्न जानुभएको छ होइन, उहाँलाई शुभकामना छ। र श्रीमान र श्रीमतीलाई दुवैजनालाई मेरो शुभकामना। जनताको कुरा सुनिदिनु होला। भोलि कुर्सी र पावर पायो भन्दैमा भोलि त्यो जनताको आँसुहरूलाई चाहिँ नमेटिदिनु होला। भोलि त्यसको विरोधमा उभिने फेरि शर्मिला वाइबे मात्र हो। फेरि रौतहट जिल्लामा तपाईँहरूले काम गर्नु सकेन, त्यहाँको भोट लिएर तपाईँहरू राष्ट्र के अरे जित्नुभयो आउनुभयो भने त्यतिखेर रौतहट जिल्लामा तपाईँहरूले केही गर्न सकेन भने त्यतिखेर तपाईँको लोकप्रिय सहनेको विरुद्धमा उभिने फेरि शर्मिला वाइबे फेरि अरूले त गर्दैन, मै गर्छु त्यतिखेर।
उहाँ कस्तो व्यक्ति हो? देश बनाउने खालको व्यक्ति जस्तो लाग्छ कि तपाईँलाई के जस्तो लाग्छ ऋषि धमला?
ऋषि धमला चाहिँ देशलाई लास्टै माया गर्ने मान्छे, I know, एकदमै माया गर्ने मान्छे हो। श्रीमती चाहिँ होइन, मैले श्रीमतीको विरोध गरेको पनि होइन, होइन। तपाईँलाई थाहा छ एक वर्षमा कतिवटा पार्टी फेऱ्यो उहाँले भन्ने कुरा तपाईँलाई थाहा छ श्रीमतीले। त्यो कारणले ऋषि धमला त देशलाई माया गर्ने मान्छे, हिजोको दिनमा उहाँ होइन यस्तो मान्छे हो। आज त्यो ठाउँमा पुग्दाखेरि मलाई खुसी लाग्छ कि मेरो शुभकामना छ, कसैले पनि गाली नगरिदिनु। अब धेरैले चाहिँ काजु दाई काजु दाई भनेर गाली गर्दछ, सबैले गाली नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
उहाँको त अहिले त त्यो उखु बोकेको त्यस्तो त्यस्तो गर्नुहुन्छ नि, त्यो त स्टन्टबाजी भन्छ नि त्यसलाई त।
अनि त्यो त भोट मागेको हो नि, भोट मागेको। अहिले त जो पनि जनता जान्छ हजुर नमस्ते हामीलाई भोट दिनु होला हाम्रो चुनावको लागि भनेर खुट्टा ढोक्नुहुन्छ। अनि त्यो भोट पाएपछि उहाँहरूले त्यो खुट्टा ढोकेको बिर्सिनुहुन्छ। उहाँलाई भेट्न काठमाडौँ आउनुपर्छ, काठमाडौँ भेट्दा जनताको लाइन लाग्छ, जनताले भेट्न पाउँदैन होइन त। अहिले त्यही हो त चुनावी माहौल त। ऋषि धमलाको एउटा जुन अहिले भिडियो मैले उखु बोकेको, त्यो सेलरोटी यस्तो यस्तो गरेको होइन, दाउरा बोकेको लगायत धेरै भिडियोहरू आएको छ कि, एउटा कमेडी पनि गरेर आएको छ होइन, मान्छेले अब नपत्याएर पनि होला होइन। ठिक छ, अब उहाँको अब शुभकामनै भन्छु म चाहिँ। जित्नु भयो भने रौतहट जिल्लालाई चाहिँ राम्रो गर्नु होला। मुखले भने जस्तो छैन, सजिलो काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ। हामी सडकमा काम गर्नेहरूलाई थाहा छ पीडा भनेको कस्तो हो भनेर। त्यही हो मेरो चाहिँ।
अब म थोरै अलि प्रसङ्ग मोडेँ, अन्तिम प्रश्न पनि हुनसक्छ। केपी शर्मा ओलीलाई 10मा कति दिनुहुन्छ? बालेन शाह र केपी ओलीलाई दिनुपर्दा 10मा 10 कोलाई दिनुहुन्छ? कति अङ्क दिनुहुन्छ यो दुईटालाई तुलना गर्दा?
म त केपी बालाई नै तुलना गर्छु।
कति दिनुहुन्छ 10मा?
10मा यति उति नभनौँ, मैले चाहिँ जस केपी बाबा नै ठिक लाग्छ भन्न खोजेको मैले चाहिँ।
10मा 10 नै आउँछ।
10मा 10, 100मा 100 आउँछ होला।
के भन्नुहुन्छ अन्तिममा, के भन्नुहुन्छ तपाईँ?
मेरो चाहिँ शुभकामना छ।